So hello and namaste and welcome to my YouTube channel Ishwar Vlog. उपस्थित भएको छु युट्युब च्यानलमा। हजुरहरू सबै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु है। अनि म चाहिँ अब त्यत्तिकै घरमा बस्दा बस्दा अल्छी लागेर अनि युट्युबमा भिडियो नहालेको निकै भइरहेको थियो, त्यही भएर यसो भिडियो खिच्थ्यौँ न त। अब कन्टेन्ट सन्टेन्ट अब नराम्रो भए पनि कन्टेन्ट चाहिँ केही छैन है, त्यत्तिकै यसो गाउँघरमा भिडियो खिच्दै खिच्दै हिँडेको। सो यस्तै भयो भने माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो म चाहिँ अब कहाँ जान्छु भन्नु कि कहाँको लागि हिँडेको भनेर म आफैलाई थाहा छैन है। अब हेरौँ, विशेष चाहिँ अब त्यो 12 क्षेत्रको पुलसम्म पुग्छु होला सतराको। अब त्यहाँभन्दा अब हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ है। बा त्यहाँभन्दा उतै पुगिन्छ, बा त्यहाँ पनि नपुगिन सक्छ। अब प्लान चाहिँ मेरो अब त्यहाँसम्म पुगेर फर्किने हो। सो अब हुन्छ नि, बर्खा लागेको कतिको बाढी साडी आएको छ भनेर यसो हेर्दै जाउँ न त भनेर जानु आँटेको हो। सो अब हेरौँ कहीँसम्म पुगिन्छ होला सायद। यहाँबाट चाहिँ एकदम सर्टकट पर्छ सतरा जानलाई। कालो बजार आउन 4 किलोमिटर बाँकी छ। कालो बजार 4 किलोमिटर बाँकी छ अब। सो यता चाहिँ है अहिले लगभग दिउँसोको 11 जति बजेको छ, यति धेरै घाम लागेको छ भन्नै सकिँदैन क्या। बाफ्रे यसरी बाइकमा हिँड्दा चाहिँ शीतलै छ, हावा आइरहेको छ है। काम गर्ने मान्छेलाई यसो घामतिर बस्नेलाई कति दुःख भएको होला घामले। यसरी बाइकमा टर्र हिँड्न पाउँदा त ठिकै हो, नत्र त पुरा घाममै गरिखान गाह्रो छ हौ। खासै बोल्न पनि आउँदैन है, भ्लगमा नि अब नयाँ नयाँ हो। बाटो बिग्रेछ, जामचोकी भन्ने ठाउँमा आएछ हामी अहिले। अरू बेला चाहिँ पानी पर्थ्यो क्या दिनैभरि हो, पानी पर्दा पनि पिर हुने, कति पानी परेको भनेर। गौमाता सब्सक्राइब गरिदिनु है, बेल आइकन ट्याङ्मै घन्टी बजाइदिनु। अरू कुरा भनेको त तपाईँहरूमै छँदैछ होइन। तर 7 किलोमिटर रहेछ गाइस, 7 किलोमिटर। सो जङ्गलै जङ्गल छ है गाइस, हेर्न सक्नुहुन्छ है, माथि कालो बादल लागिरहेको छ। यता पनि जङ्गल, यता पनि जङ्गल है, बिचमा एकदमै जतबा कस्तो आइरहेको होइन। अब हुन्छ नि राति भए चाहिँ स्योर कसम डर लाग्थ्यो है, दिउँसो त अब गाडी साडी बाइक साइक अब सफारी सफारी कुदिरहेको छ, खासै डरै नलाग्ने, तर राति भए चाहिँ कसम बहुत डर लाग्ने कि गाइस है। मलाई पनि तपाईँहरूको मायाको खाँचो छ, सपोर्टको खाँचो छ है। सपोर्ट चाहिँ गर्दै गर्नुहोस् है गाइस। तपाईँहरूको होइन क्या, एक सब्सक्राइबरले मलाई एक सब्सक्राइबले धेरै ठुलो हौसला दिन्छ क्या होइन। त्यहाँ चिसो फिल आइरहेको क्या माथि, उता माथि हेर सूर्य उडिरहेको छ है। यता चाहिँ चिसो चिसो रहेछ क्या, यता इटोलीतिर तर्रातिर भन्दा झन्डै झन्डा भएको ठाउँ। यो 1 2 3 4 5 6 7 8 9 10, ए यहाँबाट उता धरान जान्छ, यता चाहिँ त्यो 12 क्षेत्रको मन्दिर जान्छ होला सायद है। झन्डै गन्न बिर्सेँ क्या मैले, यता ठाउँ देखाउँदैछु भन्दा भन्दै। करम खोला पुल के गरेको होला यो, बस्छ ठुलो ठुलोमा हिँडेर होइन। कस्तो दामी ठाउँ के बाबा, चतरा रिसोर्ट यता हो कि क्या हो होइन, पानी रहेछ यहाँ। क्या दामी यार, हिलो हिलो। यो बाटो यसरी बाइकमा आउनु र हामी पहिला ट्रकमा आउनु धेरै फरक परेको नि यार। लोड गाडी उकालोतिर कुद्दै नकुद्ने, बाइक त रन्न हाँकेपछि हो रोकिनै नमान्ने के। क्या दामी सिन छ यार। सो टाटा सुमोले ड्याङ्गै हानिदिन्छ है यहाँ चाहिँ, रन्न आइरहेको हुन्छ है। So driving safe, driving safe. रन्न कुदाएर मात्रै पनि हुँदैन हो, स्पिड कुदाएर चाहिँ राइडर हुने, बिस्तारो कुदाएर चाहिँ भ्लगर यस्तो राइडरहरू केही पनि नहुने होइन है। So save life, save drive. यहाँ चाहिँ एकदम चिप्लिन्छ अरे, मैले यो किरण दाईको भिडियोमा हेरेको थिएँ कि यहाँ चाहिँ जो आउनुहुन्छ एकदम बिस्तारो आउनु, एकदम धेरै डेन्जर छ भनेर भन्नुभएको थियो कि स्ट्राइडर किरण त्यो दाईको भिडियोमा हेरेको थिएँ कि। सो मैले पनि त्यही भएर बिस्तारो ल्याइदिएको गाइस। अनि यार गर्मीको जस्तो फिलै नहुने कि यहाँ त। अनि गर्मी त्यत्रो गर्मी भइरहेको थियो, यहाँ आएपछि त सबै बिर्स्यो कि होइन, गर्मी सर्मी हो, गर्मी भएको जस्तो फिलै नहुने कि। हेर्नु न बाढी पनि खत्रै आएछ नि त, पहिरो गयो कतितिर है। हेर्नुपर्छ अहिले त्यहाँ पुलबाट म बिस्तारो देखाउँछु आरामले। अनि हेर्नु अब कतिजना यतै हुनुहुन्छ, अब यतैको साथीहरूलाई त थाहा छँदैछ है। अब टाढा पर हुने मान्छेहरूलाई त रमाइलो लाग्छ नि त है। अब उता मन्दिर सन्दिर जान त हो सेट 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 खाल्टै नदेखिरहेको कि क्या सेक्सी ठाउँ के गाइस हो। सेक्सी भनेर चाहिँ यसलाई नेगेटिभमा नलिनु होला, कृपया पोजिटिभमै लिनु होला। मैले त्यस्तो भन्न खोजेको होइन होइन, तर पनि अब यो इङ्ग्लिस शब्द पनि क्या होती है, जो मिस नहीं होती है उसे भी मिस कहना पड़ेगा भन्थ्यो एउटा फिल्ममा, त्यस्तै भइदियो क्या गाइस। ल ल ल ल ल, यता पनि चिप्लो होला है, सो बी केयरफुल गाइस। चिप्लिन्छ चिप्लिन्छ, चिप्ल्यो भने लडिन्छ, लड्यो भने मान्छे पनि मरिन्छ, मान्छे मरियो भने अनि आफ्नो सपनाहरू कसरी पुरा गर्नु। त्यो भन्दा बरु राम्ररी बिस्तारै कुदाउने कि होइन, बाइकहरू गाडीहरू कुदाउनमा हतार गर्ने हुँदैन कि, जाँदा हुन्छ कि इन्ट्री गर्नुपर्छ पनि, ढोग्न पर्छ है क्या। त्यहाँ बाह्र क्षेत्र केही रहेन रहेछ त हौ अहिले त खै। बिचमा बाइक साइक रोक्न नि पाउँदैन क्या, पहिला त यहाँ कति रोक्छ र है, पुरा हो फोटोसोटो खिचेर सही खिच्थ्यो। पछाडि पुलिस छ, उभिन पनि गाह्रो है, एक्लै आएर नि हौ टेन्सन होइन, साथी साथी आएको भए त फोटोसोटो खिच्नु हुन्थ्यो होला होइन। एक्लै आएपछि त हो नगई नगई कसले फोटो नै खिच्ने, त्यहाँ त फेरि पुरा फोटोसुट भइरहेको है क्या हो। बाबा हो त र त एकछिन बस्थ्यौँ अब होइन, यतातिरको दृश्य हेरौँ, यहाँ खोलेर हेरौँ। यो अन्त शैली अब यहाँबाट फेरि हिँड्यो गाइस। अब अगाडि अगाडिको सिनहरू हेर्नुपर्छ। अरू भनेको यस्तै बेहुला बेहुली हो क्या हो, पुरा फोटोसुट गरेर आएर है। बब्बा बब्बाल बब्बाल बब्बाल, बेहुली पनि खतरा, यता पनि खतरा, यता झनै खतरा। कृपया गाडी चलाउँदा होस् या बाइक चलाउँदा होस् सेलफोनको इस्तेमाल नगर्नुहोला भनेर एकदमै राम्रो रहेछ हौ रफ्तार। त्यस्तै हो, पानी फिचाउने कुरो पो गर्दैछ त हौ। पानीले भिजौँला अरे फेरि मस्त ज्वरो आइदियो भने, ज्वरो आइसकेपछि अनि हस्पिटल गयो भने कोरोना लाग्यो भाइ तिमीलाई त भन्यो भने गयो मेरो जिन्दगी गयो। केही छैन नि हौ मान्छेको जिन्दगी। यस्तो मान्छेले चाहिँ पुरा कर्नरिङ हान्छ नि, आफूलाई त डर लाग्छ, प्ल्याट्ट टिप्यो भने त मरियो त। यस्तो नजानेको कामहरूतिर खासै बल गर्नु हुँदैन क्या होइन। क्या दामी दामी ठाउँले यस्तो हो नि त सही हुँदो रहेछ। सोमबारै पो आइपुगेछ त हौ कति छिटो। भ्लगर दाइ जाँदै हुनुहुँदो रहेछ यार, कुन चाहिँ भ्लग हो है, खुसी लाग्यो दाइ। मलाई पनि तपाईँहरू जस्तै ठुलो भ्लगर बन्ने ठुलो रहर छ। यसो मेरो भिडियो पनि देख्नुभयो भने सब्सक्राइब गरिदिनु दाइ होइन। अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, जाँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो दाइ है। यसो हेरेको त है गोप्रो रहेछ कि गोप्रो, आफ्नो त अब गोप्रो पनि छैन है, भर्खर भर्खर स्टार्टिङ हो। अब पछि हुन्छ नि, अब 1K मात्रै सब्सक्राइबर पुग्यो भने पनि गोप्रो किन्छु क्या एउटा होइन। हिरो एउटा हुन्छ नि, त्यस्तो ठुल्ठुलो किन्न नसके पनि हिरो 5सम्म चाहिँ आँट्नु पर्ला क्या गाइस। त्यही भएर फटाफट 1K पुऱ्याइदिउँ त, एउटा गोप्रोमा पनि किनिहाल्छ। अब यहाँबाट ओह्रालो लाउँछ होला, नमर है नमर, फेरि मेरो भ्लगको बेइज्जतै हुन्छ हाँसु मर भने त। बाइक कुदाउन नजान्ने, हेर्दा हेर्दै दिउँसै हाँस मारिदिने, यस्ता मान्छेको के च्यानल सब्सक्राइब गरिदिनु भनेर सब्सक्राइब गरिदिएको सब्सक्राइबर हेर्दै आएर मित्रहरूले नि अनसब्सक्राइबर गरिदिनु भयो भने त ल मेरो सपना त उडायो सबै हुरीले भने जस्तो हुन्छ गाइस। के हो क्रस फायर हो के हो? No cornering, no cornering. तर होइन यस्तो स्टन्टहरू हुन्छ नि, विलीहरू हान्न चाहिँ ओभर रहर छ क्या होइन। अब यस्तो हुन्छ नि स्टन्ट क्लासमा गएर सिक्न मन त लाग्छ नि, के गर्नु, आफूसँग टाइमै हुँदैन है। अब आफ्नो लागि पनि अब यही मात्रै अब आफ्नो काम होइन है। अब अनि अब अरू अरू काम गर्नुपर्छ, पैसा कमाउनु पर्छ, घर परिवार पाल्नुपर्छ नि त। त्यही भएर अब आफ्नो छुट्टै काम हुन्छ है, अब छुट्टै तरिकाले पैसा कमाउने बाटो हुन्छ। अब यो चाहिँ मेरो न पैसा कमाउने बाटो पनि होइन है, यो चाहिँ मेरो अब भनौँ न पार्ट टाइम जस्तो हो कि। अनि अब पार्ट टाइम नै हो, पार्ट टाइम नै हो, पार्ट टाइम हो। यहाँ चिनेको ट्रक भेटायो। अनि के छ खबर? त्यो दाइले चिन्नु भएन क्या? त्यत्तिकै हिँडेको भिडियो खिच्दै खिच्दै। के छ खबर? को को हुनुहुन्छ? को को हुनुहुन्छ? ए कहाँ पेट्रोल खाली गर्न आउनुभयो? हो र? सब्सक्राइबर हुनुहुन्छ? हो र? हो र? तिम्रो पनि क्याबिन खोलेको? अनि गाडी छ, ड्राइभ गरेको हुनुहुन्छ। ल दाइ गएको ल। चिनेको दाइ हुनुहुन्थ्यो, गाडी लाइनको दाइ हो। अब आफ्नो पनि गाडी लाइनकै मान्छे हो होइन। यता चाहिँ मेरो अब यो रहर हो, रहर रामपुर खाली गरेर आउनुभएको अरे। अब आफ्नो साथी पनि त्यतै छ, त्यसलाई पनि त्यतै भेट्छु। अब कुरा त्यस्तै हो, खाने भनेको यस्तै हो। अब हेरौँ, आफ्नो सपना आफैले पुरा गर्ने हो। यस्तो बेला बेला एक्लै होइन, कहिले पनि अगाडि बढिँदैन। अगाडि बढ्नको लागि सबैको साथ नै चाहिन्छ। सो मैले चाहिँ अहिले होइन खासमा पाउन त पाएको छु, तर त्यति साह्रो धेरै कसैको साथ सहयोग पाएको छैन अहिलेसम्म, थोरैको पाएको छ। अब बिस्तारै बिस्तारै धेरैको पाइएला है, आफ्नो ठाउँमा छ। तर पनि माया चाहिँ बिल्कुल नमार्नुहोस् है गाइस। अरे रामपुर आइसक्यो क्या? ल माकुरी कति छिटो आएको, रामपुर आइपो सकेछ त बाबा। रामपुर त आएछ। सो है मेरो यात्रा यहीँसम्म हो। साथी आएको छ अरे त्यहाँ तलतिर, त्यसलाई भेट्छु अनि फर्किन्छु। कति नजिकै रहेछ यार, बाटो पिच भएर होला, खासै त्यस्तो केही पनि लागेन त, टाढा होला जस्तो लाग्दै थियो कि होइन। रामपुर नै होला सायद।